दर्शकवृन्द नमस्कार। नेपाल डिस्कोर्समा यहाँलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। आजको डिस्कोर्समा हामी प्राध्यापक डाक्टर सुरेन्द्र के.सी.सँग संवाद गर्दैछौँ। उहाँ नेपालको राजनीतिका विषयमा विशेष दखल राख्नुहुन्छ, खरो र एउटा प्रष्ट वक्ताका रूपमा परिचित हुनुहुन्छ उहाँ। आज हामी नेपालको पछिल्लो राजनीतिक अवस्था, सरकारप्रतिको चरम असन्तुष्टि र अबको राजनीति कता जाला यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ हामीसँग जोडिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर के.सी, स्वागत छ कार्यक्रममा तपाईँलाई।
हवस्, धन्यवाद, एकदमै धन्यवाद। सुनिँदैन?
हजुर, सबैभन्दा पहिला नि तपाईँलाई एउटा व्यक्तिगत जस्तो र तपाईँसँग सधैँ आइरहने एउटा विषयबाट सुरु गरौँ। खास गरी यो मेरो मात्रै जिज्ञासा नभइकन आम सर्वसाधारण नेपालीको जिज्ञासा, तपाईँको एउटा आफ्नो क्रेज छ, तपाईँको एउटा आकर्षण छ, डाक्टर सुरेन्द्र के.सी भनेर खोज्नेहरू धेरै छन्, तर तपाईँ सधैँ आलोचना मात्रै अथवा टिप्पणी मात्रै गरिरहनुहुन्छ, मूलधारको राजनीतिमा नआउने हो तपाईँ? यो चाहिँ मेरो मात्रै प्रश्न होइन है, यहाँबाट सुरु गरौँ अनि त्यसपछि मूल विषयमा प्रवेश गरौँ।
अब मूलधारमा आउने भनेको एउटा पार्टीको सदस्यता लिएर नेता महानेताहरूको गुणगान गाउने कुरा हो भने म त्यहाँ कहिले पनि आउँदिनँ। अब गुण र दोषको आधारमा विषयलाई प्रस्तुत गर्ने मैले लिएको बाटो चाहिँ यो हो। अब यो बाटो कहीँ पुगिन्छ, मूलधारमै पुगिन्छ भने पनि मलाई केही भन्नु छैन, तर यो बाटोबाट मूलधारमा पुगिँदैन भने म जहाँ छु मेरो त्यहीँ रहनु दिनुपर्छ। मेरा शुभचिन्तकहरूले मलाई मेरो बाटो नै यही हो, मेरो नियति नै यही हो, मेरो गन्तव्य नै यही हो, मेरो मन्तव्य नै यही हो। जब मेरो नियति नै यो हो भने साथीहरूले भनेको मूल प्रवाहमा म कसरी पुग्न सकौँला? सायद पुग्दिनँ होला, किनभने मैले त्यो मूल प्रवाह होइन, मैले भनेको विचार चाहिँ मूल प्रवाह हो भनाउन खोजेको। मेरो 30 वर्षको लगानी चाहिँ यसमा। मेरो अभिप्राय के थियो भने उनीहरूले जे दावा गरिरहेछन् त्यो मूल प्रवाह होइन। आफ्ना छोरी बुहारी स्वास्नीलाई अगाडि बढाउने कुरा, आफू मालामाल धन सम्पत्ति कमाउने कुरा, देश सिद्ध्याउने कुरा, लिम्पिया धुरा अर्कालाई सुम्पने कुरा मूल प्रवाह हो भनेर उहाँहरूले बुझ्नु भएको हो भने अब मैले उहाँहरूलाई बुझाउन सकिनछु। मेरो ध्येय त्यो होइन। मेरो विचारमा म मूल प्रवाह हुँ। उहाँहरू मेरो विचारमा आउनुभयो भने कुरा मिल्छ, आउनु भएन भने कुरा मिल्दैन। म जहाँ छु म यहीँ छु, मलाई यहीँ रहन दिनुपर्छ। साथी,
अब अहिलेको अवस्था नि, अब यो सरकारको चारैतिर आलोचना नै आलोचना छ सबैतिर, अब यस्तो अवस्थामा पनि आन्दोलन भइरहेका छन्, तपाईँले कसरी हेरिरहनु भएको छ?
आलोचनै आलोचना छ भन्ने कुरा नै गल्ती छ। किनभने संसदीय व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष भन्ने दुईटा मुख्य संरचनाहरू हुन्छन्। ती दुई संरचनाहरूबाट हेर्दा मुख्य प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले पूर्णत यो सरकारलाई साथ सहयोग दिएको यस्तो देखिन्छ। अब हालैको जुन यो नक्सा सम्बन्धी प्रकरण जो संसदमा प्रस्तुत भयो विधेयकका रूपमा, त्यसले त सर्वसम्मत रूपमा त्यसलाई चाहिँ पारित गरिरहेको एउटा स्थिति छ। जताततै विरोधै मात्रै छ, आलोचना मात्रै छ भन्ने कुरा पनि मैले देख्दा मिल्दैन।
डाक्टर के.सी, मैले कुन कुन अर्थमा भनेको भने नि, जस्तो अब यस्तो बेलामा पनि त्यस्तो ठुलो प्रदर्शन भइरहेको छ, आजै पनि बालुवाटारमा त्यत्रो प्रदर्शन भयो, जनताहरू सन्तुष्ट छैनन् भन्ने अर्थमा चाहिँ मैले आलोचना भइराखेको भनेको।
तर यसलाई स्तरीय बनाउनको लागि होइन, त्यो त लोकतन्त्रमा हुन्छ। तपाईँ देखिरहनु भएको छ अहिले अमेरिकामा के भइराखेको छ। ट्रम्पले सम्म बङ्करमा बसेर जिउ रक्षा गर्नु पर्यो, तपाईँ देखिरहनु भएको छ। अन्य सभ्य मुलुकहरूमा पनि यस्तो हुन्छ। हङकङको प्रदर्शन तपाईँले देख्नु भएको छ, थाइल्यान्डको प्रदर्शन तपाईँले सुन्नु भएको छ। लोकतन्त्रमा यस्ता कुराहरू हुन्छन् र त्यसकारण शहीदले बलिदान गरिकन लोकतन्त्र ल्याएको थियो नि त। यिनीहरूलाई के लाग्छ भने यिनीहरू जसो जसो ब्राह्मण बाजे उसै उसै स्वाहा गर्नुपर्छ, केपी ओली जे भन्छन् त्यो कुरामा समर्थन जनायो भने लोकतन्त्र हुन्छ, होइन भने राष्ट्रपतिको जीवनशैली महँगो भयो, नचाहिने कुरामा खर्चहरू भए, भौतिक संरचनामा मात्रै जोड दियो भन्नुलाई यिनीहरूले चाहिँ गणतन्त्रको विरुद्धमा हो भन्ने अर्थ लगाए। व्यवस्थाभित्रका विकृति विसङ्गतिलाई औल्याइन्छ भने त्यो कसरी गणतन्त्रको विरुद्धमा हुन्छ, त्यो कसरी व्यवस्थाको विरुद्धमा हुन्छ? त्यो चाहिँ अघि मैले भने नि, त्यसकारण मेरो विचार मूल प्रवाह हो, यिनीहरूको विचार चाहिँ सङ्कीर्ण र स्वार्थ हो। त्यसकारण प्रजातन्त्रमा त्यस्ता कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ र बाइज्जत त्यसको चाहिँ सम्बोधन गर्नुपर्छ। लोकतान्त्रिक हो भने त्यस्ता किसिमका विरोध मार्फत व्यक्त भएका प्रतिक्रियाहरूलाई सम्बोधन गर्ने हिसाब गर्नुपर्छ। तपाईँहरूको के कुरा हो बाबु, तपाईँहरूको कुरा म सुन्छु, अहिले मुलुक चाहिँ प्रतिकूल स्थितिमा छ, कोरोनामा लडिरहेको स्थिति छ, साधन स्रोतहरू सीमित छन्, हामी कहाँ चुक्यौँ, के भयो, आउनुहोस् सहकार्य गरौँ। यो पो लोकतन्त्रको मर्म हुन्छ।
आफूले जे भन्यो त्यस्तै गर्यो भने लोकतन्त्र, आफूले भने जस्तो गरेन भने लोकतन्त्र विरुद्ध भन्ने हो भने चाहिँ समस्याको समाधान हुँदैन। त्यसकारण यस खालका प्रदर्शन विरोधहरूलाई स्वाभाविक रूपमा हामीले लिनुपर्छ। यिनलाई दमन गर्ने, शक्ति प्रयोग गर्ने भन्दा पनि उनीहरूको गुनासो सुन्ने, बुझ्ने र सम्बोधनको बाटोमा जाने। सम्भव नहुने कुरा आयो भने शक्ति पनि प्रयोग गर्नुपर्छ, किनभने राज्य भनेकै शक्ति हुन्छ।
हजुर
राज्यले शक्ति प्रयोग समयमा गर्छ पनि।
हजुर। यो जस्तो नि सरकारले केही समय अगाडि चाहिँ नेपालको नक्सालाई पुनर्मुद्रण गर्यो, जसका कारण चरम आलोचना भइरहेका बेला अलिकति सकारात्मक एउटा सन्देश पनि देखियो र धेरैजनाले त्यो कामको चाहिँ प्रशंसा पनि गरे। अब लगत्तै बजेटमा जुन अप्रत्यक्ष ढङ्गले एमसीसी को कुरा आयो र सरकारको फेरि विरोध हुन थाल्यो र अरू अब स्वास्थ्य सामग्रीको खरिदको प्रकरणमा यस्तो आलोचना भयो, त्यो नक्सा सार्वजनिक गर्ने बेला गर्नु भनेकै यो अहिलेको अवस्थालाई चाहिँ आफ्ना गलत कार्यलाई ढाकछोप गर्ने नियत हो भन्नेहरू पनि छन्। तपाईँले कसरी हेरिरहनु भएको छ?
म अहिले सिधै म अर्थ मन्त्रालयबाट आइराखेको छु। अहिले नै भर्खरै 25-30वटा किताब ल्याएँ, त्यसमा तपाईँलाई म देखाउँछु। यी 5-7वटा किताबहरू चाहिँ अर्थ मन्त्रालयबाट अहिले नै लिएर आएको म। अर्थ मन्त्रालयका साथीहरूले पढ्ने लेख्ने मान्छे भनेर जम्मै मलाई दिने गरेको छ, जम्मै यसरी दिएको छ। अहिले म अर्थ मन्त्रालयबाट आइरहेको छु, मेरो पसिना पनि चाहिँ ओभाएको छैन। त्यसमा एउटा किताब यो पनि छ। यो किताबको शीर्षक चाहिँ के छ भने एमसीसी नेपाल कम्प्याक्ट सम्बन्धी जानकारी, मिलेनियम च्यालेन्ज एकाउन्ट विकास समिति, नेपाल सरकार अर्थ मन्त्रालयको किताब हो यो बुकलेट।
हजुर हजुर हजुर
यसबाट के बुझिन्छ भन्ने एमसीसी भनेको सरकारको आधिकारिक निकाय हो। यसको लागि चाहिँ त्यहाँ यो विभाग के हो, मिलेनियम च्यालेन्ज एकाउन्ट विकास समिति भन्ने नै छ अर्थ मन्त्रालय अन्तर्गत।
हजुर हजुर हजुर
त्यसको पछाडिपट्टि यहाँ हेर्नुहोस्, त्यसको पछाडिपट्टि के लेखेको छ भने millennium challenge account Nepal MCC Nepal Yak and Yeti complex Darbar Marg काठमाडौँमा यसको कार्यालय पनि छ। त्यहाँ मैले सुनेको यसको हाकिम एमडीले चाहिँ यसको नाम पनि छ यहाँभित्र, खड्गबहादुर विष्ट कार्यकारी निर्देशक भन्ने।
हजुर
यिनको तलब 5 लाख हो कि 10 लाख प्रति महिना छ यिनको तलब।
हजुर
यो चाहिँ अनौपचारिक रूपमा मैले सुनेको। र यो अफिस जो याक एन्ड यतिमा छ यसको चाहिँ घर भाडा मात्रै 20 लाख छ भनेर मैले सुनेको छु।
हजुर।
अब यसरी राज्यको सम्पत्ति लुटिरहेको अर्थ मन्त्रालय अन्तर्गतको एउटा शाखाको बारेमा आफू सांसद हुँ भन्ने नेता भन्ने लुवाङ्गेलाई थाहा पनि छैन र यो बजेट वक्तव्यभित्र कहाँबाट पस्यो भन्दै हिँड्छ भने मलाई लाग्छ त्यसको दिमागी सन्तुलनमा प्रश्न छ काहीँ न काहीँ। के हेरेर बसेको छ त्यसले? यो के हो त? यो
भनेपछि अहिले आलोचना गर्नेहरूले नै गलत तरिकाले गरिरहेछन् भन्न खोज्नु भयो हो?
होइन, उनीहरूले एकदम सही गरिराखेका छन्, तर उनीहरूले नै त्यो काम गरेका हुन्। तपाईँलाई म यसमा सही गर्ने मन्त्रीहरूको नाम पढेर सुनाइदिउँ, तपाईँलाई त्यस्तो धैर्य छ त सुन्नुहोस्।
हजुर हजुर
कतिजना मन्त्री प्रधानमन्त्री यसमा संलग्न छन्।
हजुर
ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउपा, फेरि अर्कोचोटि ज्ञानेन्द्र बहादुर शेरबहादुर देउपा, ज्ञानेन्द्र बहादुर शेरबहादुर देउपा, उनीहरूले सदर गरेको। अब सुन्दै जानुहोस् तपाईँ।
हजुर
अर्थमन्त्री श्री कृष्णबहादुर महरा, प्रधानमन्त्री पुष्पकमल दाहाल, विष्णु प्रसाद पौडेल, अर्को फेरि क्याबिनेट, प्रधानमन्त्री अर्थमन्त्री उहाँ केपी शर्मा ओली प्रधानमन्त्री, अनि फेरि अर्को क्याबिनेट रामशरण महत सुशील कोइराला, फेरि अर्को क्याबिनेट रामशरण महत सुशील कोइराला, फेरि अर्को रामशरण महत सुशील कोइराला, फेरि अर्को शङ्कर कोइराला, खिलराज रेग्मी, फेरि अर्को वर्षमान पुन अर्थमन्त्री प्रधानमन्त्री बाबुराम भट्टराई, फेरि अर्को अर्थमन्त्री वर्षमान पुन प्रधानमन्त्री बाबुराम भट्टराई।
हजुर
यतिको प्रयासबाट सदर भएको यो एमसीसी को डकुमेन्ट हो। यो चाहिँ अहिले एमसीसी को विरुद्धमा बजेटमा यो कहाँबाट आयो भनेर हाउसमा कुर्लिने नेताहरूलाई त्यो बारेमा थाहा थियो कि थिएन भनेको मैले।
हजुर
मलाई सोध्नुभयो भने एमसीसीमा तपाईँको धारणा के छ म भन्छु, तर उनीहरूलाई यो बारेमा थाहा थियो कि थिएन?
हजुर हजुर हजुर। अब त्यो प्रश्न उहाँहरूलाई नै गरौँला। अहिलेको अवस्थामा ठ्याक्कै एमसीसी प्रति तपाईँको धारणा चाहिँ के हो?
मेरो धारणा के हो भने यो एमसीसी भनेको यी नेताहरूको स्वार्थको लागि यिनको घोडा चढेर अमेरिकालाई घेर्न ल्याइए, चाइनालाई घेर्न ल्याइएको अमेरिकी प्रोजेक्ट हो। यो नेपाली जनताको प्राथमिकता होइन, यो अमेरिकाको प्राथमिकता हो। यो चीनलाई घेर्ने प्रोजेक्ट हो। तर हाम्रो नेतृत्वले ल्याइसक्यो। यसमा 5-7वटा सरकारहरू संलग्न थिए। कृष्णबहादुर महरालाई एमसीसी नमानेको हुनाले निकालिएको भन्ने कुरा छ, यो ड्राफ्ट नै उहाँले गरेको हो।
हजुर
प्रचण्ड चाहिँ अहिले एमसीसी हुँदैन भन्नुहुन्छ, उहाँका पालामा यो अगाडि बढेको हो। यस्तो फाल्तु कुरा गर्दै हिँड्न पाइन्छ? मैले भनेको यो मात्रै हो।
हजुर।
मेरो विचारमा त नेपाली प्राथमिकतामा पर्दैन यो।
हजुर
चाइनालाई घेर्न ल्याइएको छ यो। मेरो विचार चाहिँ त्यो हो।
हजुर डाक्टर केसी,
तर मेरो नेता चाहिँ यस्तो
हजुर, अब अहिलेको अवस्थामा नि जस्तो यो नक्साको कुरामा केन्द्रित हुँदाखेरि जस्तो अब लिम्पियाधुरा र कालापानी समेटिएको जुन नक्सा सरकारले निकालेको छ, हुन त संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाइएको छ, तर अहिलेको अवस्थामा ठ्याक्कै अब हाम्रा अहिलेका नेतृत्वहरूलाई त पुरै भारत परस्त भनेर पनि हामी भन्ने गर्छौँ, नेपालीहरूले त्यसरी नै भन्ने गरेका छन्। यस्तो अवस्थामा उहाँहरूले चाहिँ नेपालको नक्साका विषयमा यो भूमि नेपालकै हो भनेर भारतसँग वार्ता गर्ने अवस्था कतिको देख्नु भएको छ तपाईँले?
अब यो त उहाँहरूले राजनीतिक समीकरण, राजनीतिक स्वार्थ र आत्मकेन्द्रित भएर यो नक्साको प्रकरण ल्याए जस्तो मलाई लाग्छ। तर उहाँहरूले कहाँ ठिक ठाउँमा टेकिदिनु भयो भने यो चाहिँ नेपाली राष्ट्रियताको पक्षमा भयो, किनभने हाम्रो यो भूमि त वास्तवमा गुमेको थियो, तर हाम्रो यो भूमि उसको कारणले मात्रै गुमेको होइन, उसको हेपा र हाम्रो सुताह प्रणालीले गर्दाखेरि यो गुमेको हो।
हजुर
अब उहाँहरूले अहिले उताबाट पनि एकतर्फी रूपमा नक्सा जारी गर्ने, यताबाट पनि एकतर्फी रूपमा नक्सा जारी गर्नेबाट यो अन्तर्राष्ट्रिय विषय बन्न पुगेको म देखिराखेको छु। अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो जुन कूटनीतिक क्षमता छ त्यो कूटनीतिक क्षमताले काम गर्छ भन्ने जस्तो मलाई लाग्दैन।
हजुर
तर अब सरकारले के हिम्मतले यो गर्यो, खालि एउटा देखावाको लागि मात्रै यो गर्यो कि मनसा वाचना उसले यो गरिराखेको हो? किनभने यिनीहरू नै हुन् जसले महाकाली सन्धि गरे, यिनीहरू नै हुन् जसले चाहिँ यो एमसीसी गरे, यिनीहरू नै हुन् नि, हामी होइनौँ। हिजो यो महाकाली गर्दाखेरि चाहिँ मुहान निर्दिष्ट गरेर मात्रै महाकालीमा सही गरेको भए यस्तो अवस्था आउने थिएन। यिनीहरू नै हुन् 72 सालको संविधान लेखे र त्यसको अनुसूची 3 मा माइनस लिम्पियाधुरा नेपालको निशाना छाप बनाए, यिनीहरू नै हुन् नि, हामी त होइनौँ। के हेरेर बनाएका थिए त उनीहरूले त्यस्तो कुरा? अब अहिले यो यति नराम्रो प्रमाण बन्यो कि नेपालको यो संशोधनभन्दा पहिलाको जो संविधानको अनुसूची छ शत्रु पक्षको लागि त्यो स्रोत बन्न पुग्यो, अब अहिले सामग्री बन्न पुग्यो। भोलि अन्तर्राष्ट्रिय कोर्टमा त्यो डकुमेन्टको रूपमा अगाडि जान्छ। त त्यो त हामीले गरेका होइनौँ नि, किन गरेको त उनीहरूले?
हजुर
यो नबुझी गरे हो।
हजुर। अब तपाईँले त अब उहाँहरू विषयमा उहाँहरूको क्षमताबारे राम्ररी अध्ययन पनि गर्नुभएको छ, बेला बेला भन्नु पनि हुन्छ फलानुले यस्तो गर्न सक्दैन भनेर। अब अहिलेको अवस्थामा नि उहाँहरू अब हाम्रो प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ, म सोध्छु भारतीय प्रधानमन्त्रीलाई भनेर पनि भन्नुभएको छ। अब यस्तो अवस्थामा उहाँले र उहाँको नेतृत्वमा रहेको सरकारले भारतसँग सोध्न सक्ला कि नसक्ला, तपाईँलाई के लाग्छ? यस्तो बेलामा चाहिँ यो भूमि नेपालको हो भनेर वार्ता गर्ने वातावरण बनाउन सक्ला कि नसक्ला?
अब तपाईँ यही विचार गर्नुहोस् न, इपिजीको रिपोर्ट यिनीहरूले कत्रो खर्च गरेर बनाए, इपिजीमा काम गर्ने जम्मैलाई पुरस्कृत गरे, एउटालाई भारतको राजदूत बनाएर पठाए, एउटालाई चाहिँ आफ्नै परराष्ट्र सल्लाहकार बनाएर राखे, होइन, कसैलाई के गरेर राखे, कोही वेटिङमा होलान्, तपाईँ देखिरहनु भएको छ। तर भारतले त त्यो रिपोर्ट त बुझेन, यिनीहरूले यो रिपोर्ट किन बुझे नबुझेको भन्न सके त?
हजुर
त्यति पनि भन्न नसक्नेले यो गर्लान् भनेर त मैले अपेक्षा गरेको छैन। तर मेरो शुभकामना के छ भने उहाँले यो कुरा गर्नुहोस्, उहाँलाई यस कुरामा सफलता मिलोस्, किनभने लिम्पियाधुरा हाम्रो हो, त्यहाँ विदेशी अतिक्रमण भएको छ, उसले भारत उसको हेपाइले गर्दा हामीले त्यो भूमि गुमाउनु पर्यो। तर म के भन्छु भने हेपिने चाहिँ हामीहरू हौँ है, नापी विभागका कर्मचारीहरू नै हुन् जसले गलत नक्सा बनाए, संविधान सभाका सदस्यहरू नै हुन् जसले अनुसूची 3 बनाए, केपी ओली नै हुन् जसले नेपालको नक्सामा लिम्पियाधुरा कहिले पनि पर्दैन भनेकै छ, महेन्द्रबहादुर पाण्डे नै हुन् जसले यो दुई बाकस सुनमा चाहिँ महेन्द्रले बेचिसकेको भनेका तपाईँहरूले पनि सुन्नुभयो, मैले मेरो मात्रै त काम छैन होला नि नेपालमा, यिनीहरू नै हुन् नि त्यो कुरा भन्दै हिँड्ने
हजुर। अब यो अहिले नि अब यो ठ्याक्कै अहिलेको अवस्था हेर्दाखेरि नि भारतसँग यस्तो कुरा गर्न सक्ने, नेपालको राष्ट्रियताको विषयमा सच्चा बोल्न सक्ने व्यक्ति चाहिँ को हुन्छ, को छ तपाईँको नजरमा, कसलाई देख्नुहुन्छ, नामै भनेर भन्न मिल्छ भन्नेसम्म भनिदिनुहोस् न।
होइन। अब सुजाता कोइरालाले म छु भनेकै छिन्, एउटी त तिनी नै भइन् भनेकै छन् नि, म छु भनेकै छिन् नि त सुजाता कोइरालाले। अब सुजाता कोइरालाले गर्न नसक्ने हो भनेदेखि अब कुरा गर्न सक्नेकै हिसाबले त अब डाक्टर भेखबहादुर थापा देख्छु म, किनभने यसमा पोटेन्सियालिटी यो क्यापेबिलिटी मात्रै भएर हुँदैन, यसमा क्रेडिबिलिटी पनि चाहिन्छ। क्रेडिबल भनेपछि कुटनयिक एउटा प्रक्रियाहरू बुझ्ने मान्छे पनि चाहियो, ल्याङ्ग्वेज पनि चाहियो, अर्को पक्षले पत्याएको एउटा व्यक्तित्व पनि हुनु पर्यो नि त। अब कुटनयिक ट्र्याक टूका मानिसहरू पनि छ। जस्तो एकजना सिलवाल भन्ने, तिनको नाम मैले बिर्सिरहेको छु, सिलवाल भन्ने थिए, नेपालका परराष्ट्र सचिव हुन्, सार्कका महासचिव पनि भएका थिए। धर्म सङ्कट पार्नुभयो। अब यी ल्याङ्ग्रे आठ क्लास त्यो कुरा पक्का हो, किन उनीहरूलाई ल्याङ्ग्वेजले पनि साथ दिँदैन, उनीहरूको हाइट पनि पुग्दैन। अब हाम्रा मनमोहन अधिकारी यो खालका भारतीय स्वतन्त्रता सङ्ग्राममा लडेका त्यो खालका नेताहरूले अलिकति हैसियत राख्थे, उनीहरूले कुरा पनि गर्न सक्थे। अब अहिलेकाको त शैक्षिक पृष्ठभूमि पनि छैन, राजनीतिक पृष्ठभूमि पनि छैन, यिनीहरूबाट त पार लाग्ने जस्तो। पूर्व कूटनयिकहरू नाम लिएँ मैले, अघि सिलवालको नाम लिएँ, त्यसपछि डाक्टर भेगबहादुरको नाम लिएँ, रमेशनाथ पाण्डे पनि हुन सक्छन्, अनुभव पनि छ, अरू कुराहरू पनि छन्। अहिलेको जो लोकतान्त्रिक जुन नेतृत्व छ, यो नेतृत्वबाट चाहिँ गरी खाने जस्तो मलाई लाग्दैन, यिनीहरूबाट चाहिँ पार लाग्ने जस्तो मलाई लाग्दैन।
हजुर हजुर। अब यो अहिलेका अब सरकारमा भएका मान्छेहरू आफूलाई कम्युनिस्ट भनेर भन्नुहुन्छ र नामै कम्युनिस्ट पार्टी पनि छ। तपाईँलाई मैले यस्तो जिज्ञासा राखेँ कि तपाईँले सुरुदेखिको नेपाल कम्युनिस्ट आन्दोलनलाई राम्रोसँग हेर्नु भएको छ, पुष्पलालदेखि अहिलेसम्मको अवस्थालाई चाहिँ सरसर्ती हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
मेरो त कम्युनिजममै पिएचडी थियो, त्यसको निष्कर्ष यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक वामपन्थीहरू हुन्, पद र प्रतिष्ठाको लागि हँसिया हथौडालाई ट्रेडमार्क बनाएर यो धन्दा गर्छन् भन्ने मेरो पिएचडीको कन्क्लुजन थियो। अब मैले यिनीहरूलाई चिनेको बुझेको चाहिँ यति मात्रै हो। तपाईँ देखिरहनु भएको छ परिवारवाद त्यहाँभित्र कति हाबी छ, सुख शैलमा उनीहरू कति जोड दिन्छन्, धन सम्पत्तिमा कति जोड दिन्छन्, छोराछोरीलाई अमेरिकामा राखेर पढाउनु पर्छ भन्नेमा त यिनीहरू कृत सङ्कल्पित नै भए। दुनियाँका छोराछोरीले रोल्पा र डोल्पामा लड्नुपर्ने, यिनका छोराछोरीले दिल्ली र लन्डनमा बसेर पढ्नुपर्ने, अनि त्यही अमेरिकालाई साम्राज्यवादी र फलानु भनेर गाली गर्नुपर्ने, विस्तारवादी भन्नुपर्ने, त्यही भारतमा बसेर जनयुद्ध गर्नुपर्ने, त्यस्तो त कम्युनिस्ट क्रान्ति हुनै सक्दैन, त्यो सम्भावनाभन्दा बाहिरको कुरा।
हजुर हजुर हजुर। अब यो अहिले नि अब ठ्याक्कै यो अहिलेको ठ्याक्कै अहिलेको अवस्था चाहिँ अघि सुरुमा पनि कुरा भयो, युवाहरू सडकमा निस्केका छन्। अब अहिले यो कोरोना भाइरसको यस्तो सङ्क्रमणको बेलामा पनि उहाँहरू रोगसँग डराउनु भएको छैन, सडकमा निस्केर आन्दोलन गरिरहनु भएको छ। अब यो अहिलेको सरकार, अहिलेको नेतृत्व, अहिलेको व्यवस्थाप्रति चरम असन्तुष्टि पनि देखिन्छ। अबको नेपाली राजनीति कतातिर अगाडि बढ्ला, कसरी बढ्ला, तपाईँलाई के लाग्छ?
अब यो त अराजकतातिर जाने, आम विद्रोहतिर जान सक्ने खतरा म देख्दैछु। अब यस्तै कुरा भयो भनेदेखि गृहयुद्ध पनि दोहोरिन सक्छ। अब सरकारले यसलाई कसरी ट्याकल गर्छ धेरै कुरा त्यसमा भर पर्छ, किनभने सानो कुराले पनि कहिलेकाहीँ अस्वाभाविक स्थिति पैदा हुन्छ। तपाईँले देख्नु भएको छ विगत समयमा गुठी विधेयकको कारणले कत्रो प्रदर्शन त्यहाँ भएको थियो। अब अहिले कोरोनाको कारणले विश्वव्यापी रूपमा जो युवाहरू स्वदेश फर्केर आउँदैछन् त्यसपछि झन् अस्वाभाविक स्थिति उत्पन्न हुने जस्तो देखिन्छ, किनभने देशभित्र रोजगारीको कुनै व्यवस्था छैन, नेतृत्वले राज्यलाई अलिकति सुशासन र व्यवस्थित बनाउनेतर्फ सोच्दा पनि सोचेन, राइट म्यान राइट प्लेस छैन, रिवार्ड एन्ड पनिसमेन्ट छैन। तपाईँ देखिहाल्नुभयो रुकुम जाजरकोटमा कसरी मानिसहरूलाई चाहिँ भेरीमा मारेर फालियो, तपाईँ देखिरहनु भएको छ। राज्य त्यति कमजोर भएर गएको छ, भ्रष्टाचार र व्यथिति त्यतिकै छन्। यस्तो बेलामा आम जनविद्रोहको सम्भावना म टड्कारो देख्छु। अब राज्यले त्यसलाई कसरी ट्याकल गर्छ धेरै कुरा त त्यसमा भर पर्छ। सम्भावनाहरू चाहिँ मैले देख्दा तिनीहरू
हजुर डाक्टर के.सी, हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अन्तिममा नि अब अहिलेको ठ्याक्कै अवस्थामा तपाईँले भने जस्तै विद्रोह हुन सक्छ भन्ने अवस्था जुन छ, अहिले तपाईँले त यसअघि केही समय अघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि भेट्नु भएको थियो। अहिलेको ठ्याक्कै अवस्थामा पूर्व राजपरिवार निकट कोही व्यक्ति अथवा पूर्व राजा ज्ञानेन्द्र नै मूलधारको राजनीतिमा आउन सक्ने अवस्था हो अथवा राजतन्त्रको कुरा पनि गरिरहेछन्? मैले यो आम नागरिकको एउटा चासोको विषय तपाईँलाई अन्तिममा सोधेँ कार्यक्रमको।
होइन। मैले राजासँग आफै भेटेको थिएँ र मैले त्यहाँ पनि भनेको थिएँ, तिमीले गलत मान्छे लिएर हिँडेको हुनाले तिमीले यो नियति बेहोर्नु पर्यो। तिम्रो ठुलो कुरा चाहिँ के हो भने तिम्रै पूर्वजहरूले यो देश बनाएका हुन् जहाँ हामी बसेका छौँ, त्यसकारण हामी तिमीप्रति ऋणी छौँ। तर गलत मान्छेको साथ लिएर हिँडेको हुनाले आज तिमीले यो नियति बेहोर्नु पर्यो। जुन बेला तिमी चाहिँ नारायणहिटीबाट चाहिँ नागार्जुनतिर गइरहेका थियौ त्यति बेला सहानुभूति प्रकट गर्नेहरू सन्त महन्त महिला, वृद्ध, अशक्त बालबालिकाहरू मात्रै थिए, तर तिम्रो नाम भाँचेर चारचोटि पाँचचोटि प्रधानमन्त्री हुने र तिनका सन्तानहरू चाहिँ नेपालमा गणतन्त्र नल्याइकन हुँदैन भनेर चाहिँ तरवार लिएर हिँडिरहेका थिए। तिमीले यस्ता मान्छेको सङ्गत गर्नाले तिम्रो स्थिति यो भएको हुनाले सरकार जहाँ छौ तिम्रो लागि सबभन्दा राम्रो यो हुन्छ, मैले त्यहाँ पनि भनेको थिएँ।
हजुर हजुर।
बाहिर आएपछि पनि म त्यही कुरा दोहोऱ्याउँछु र के भन्छु भने राजाको लागि सबभन्दा सुरक्षित अवस्था यही छ, किनभने संसारमा जति पनि राजतन्त्रहरू फालिएका छन् यति सुरक्षित अवतरण काहीँ पनि भएको छैन। सुरक्षित अवतरण भएको छ राजतन्त्रको। जहाँसम्म राजतन्त्र आउने नआउने भन्ने कुरा छ, त्योभन्दा पनि महत्त्वको कुरा चाहिँ मैले केलाई मान्ने गरेको छु, त्यसपछि के हुन्छ त? किनभने राजाले त्यसपछि फेरि प्रधानमन्त्री बनाउने त फेरि कमल थापालाई नै होला, फेरि तिनको वरिपरि घुम्ने शिरीष शमशेर राणाहरूलाई नै होला, यिनीहरूलाई नचिनेको कसले छ र? अनि यीबाट फेरि राज संस्थाको फेरि के नियति होला त भोलि? त्यसकारण राज संस्थाको बारेमा आउने कुरा भन्दा पनि धान्ने कुरालाई मैले बढी जोड दिने गरेको छु। अर्को कुरा, इन्टरनल पोलिटिकल फ्याक्टरले नेपालमा राजतन्त्र आउँदैन, एक्सटर्नल पोलिटिकल फ्याक्टरले आउन आँट्यो भने त्यो हामीले रोकेर रोकिँदैन। अब कुन बाटो राजा ज्ञानेन्द्रले लिने हुन् त्यो चाहिँ उनको चोइस हो। मैले राज संस्थाको बारेमा मेरो दिमागमा भएको कुरा चाहिँ
हुन्छ, तपाईँसँग धेरै कुरा गर्नुपर्ने थियो, तपाईँका लागि धेरै जिज्ञासा लिएर आएको थिएँ। आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ सकियो। हामी अरू बेला कुनै समय पारेर तपाईँसँग कुराकानी गर्नेछौँ। आजको लागि समय र संवादका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल, मलाई पनि सम्झिनु भयो, त्यसको लागि तपाईँको टिमलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, नेपाल डिस्कोर्सको आजको समय यहीँ सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को विषयवस्तुका साथमा उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।